मौका भन्दाखेरि भगवानले भन्नुभयो मेरा त अरू को छन् र नि, एकजना मित्र थिए जसको नाम हो गरुड। गरुडको नाम सुन्न साथ कालिय तल नामे, कालिय तल नामे। अनि भगवानले कालियको शिरमा बसेर नृत्य गर्नुभयो। कालियको शिरमाथि भगवानले नृत्य गर्नुभयो। नृत्य गरेपछि कालिय त्राई त्राईमाम भए। नागपत्नीहरूले आएर भगवानको स्तुति गरे। अनि भगवानले भन्नुभयो कि हे कालिय, तिमीले यो स्थानलाई छोडिदेऊ, जमुनाको जल स्वच्छ चाहिँदछ, यहाँनिर मेरा गौहरू छन्, बाछाहरू छन्, मेरा ग्वाल बालहरू छन्, सबैले नि यो पिउन सक्ने स्वच्छ बनाइदेऊ, तिमीले विषालु बनाइराखेका छौ, त तिमी अब यहाँदेखि निक्लिएर जाऊ। त प्रभु हजुरको जो गरुड भन्नुभयो, गरुडका डरले गर्दाखेरि म यहाँ आएर लुकेको हुँ, त त्योदेखि मलाई रक्षा गरी बक्सियोस् भन्दाखेरि मेरो पाउको धुलो तिम्रो शिरमा परेको छ, त त्यस कारणले गरुडले आजदेखि तिमीलाई केही पनि गर्दैनन्, तिमी रमणद्वीप नाम गरेको स्थानमा पर्वतमा गएर बस भनेर भगवानले कालियालाई स्थान दिनुभयो। हे राजन, यस्तो गर्दा गर्दै गर्दा गर्दै एक दिन ब्रह्माजीले थाहा पाउनु भएछ कि भगवान नारायण धराधाममा गएर गोकुलमा, मथुरामा जन्मेर गोकुलमा गएर अनेकौं लीला खेलाहरू गरिराखेका छन् अरे। साँच्चै भगवान भए त त्यस्ता लीला खेलाहरू गर्छन् हो कि होइन भनेर परीक्षा गर्ने विचार लिनुभयो ब्रह्माजीले। ब्रह्माजीले परीक्षा गर्ने विचार लिनुभयो। अनि त्यहाँदेखि के गरौँ त, गाई बाछाहरू एकतिर चरिरहेका थिए, एकतिर साथीहरूसँग भगवान खेलिराख्नु भएको थियो। खेल्दा खेल्दै कृष्ण र बलराम अलिक उतातिर जानुभयो। त्यही मौका पारेर ब्रह्माजीले सारा बाछा अनि ती आफ्ना साथीहरू सबै हरण गरेर आफ्नो ब्रह्मलोकमा लिएर जानुभयो। एकछिन पछाडि दाजुभाइ दुईजना आए, साथीहरू खोज्छन् छैन, बाछा खोजो छैन। भगवानले विचार गर्नुभयो यहाँनिर ब्रह्माजीको चाल चलेछ। लाकेश ब्रह्माजी, तपाईँको पनि बुद्धि बिग्रिँदै गएछ। ब्रह्माजीले भगवानले सम्झिनु। अनि भगवानले आफ्ना शरीरबाट जति बाछा थिए त्यति नै बाछा उत्पन्न गर्नुभयो, जतिजना ग्वाला साथीहरू थिए त्यति नै साथीहरू उत्पन्न गर्नुभयो, बेलुका घर घरमा लिएर जानुभयो। एक वर्षसम्म ब्रह्माजीले त्यही बाछा र साथीहरू हरण गरेर आफ्नो सत्यलोकमा ब्रह्मलोकमा राख्नु भएको थियो। एक वर्ष पछाडि अनि ब्रह्माजीले आएर यसो हेर्नुभयो, हेर्दाखेरि त जुन बाछा आफूले थुनेर राखेको थियो ती बाछा आफ्नैमै छन्, यता तल हेर्नुहुन्छ तल पनि छन्। जो ग्वालाहरू उहाँ ब्रह्मलोकमा पनि छन्, ती ग्वाला यहाँ पनि छन्। साँच्चै नै भगवान हुनुहुँदो रहेछ भनेर ब्रह्माजीले आएर स्तुति गर्नुभयो भगवानको। अनि भगवानले भन्नुभयो, हे ब्रह्माजी, जसले मेरा भक्तलाई दुःख दिन्छ, जसले गाईको दुःख दिन्छ, गाईलाई दुःख दिन्छ, जसले मेरा भक्तहरूलाई दुःख दिन्छ, त्यसलाई म कदापि छोड्नेवाला छुइनँ, त्यसलाई माफ म गर्नेवाला छुइनँ। बरु मलाई दुःख दियोस्, मलाई निन्दा गरोस्, मेरो गाली गरोस्, तर मेरा भक्तलाई छेक्ने र गाईलाई दुःख दिने व्यक्ति म छोड्नेवाला छुइनँ, त्यसलाई माफ दिन्न भनेर भगवानले भन्नुभयो। यस कारणले हामीहरूले गौ सेवा गर्नु पर्दछ, चाहे एउटी गाई राखौँ चाहे दसवटी गाई राखौँ, तर ती गाईलाई दुःख दिनु हुँदैन। गाई राखेर यदि भोको गाई राख्दछौँ भनेदेखि हामीहरूको माथि भगवानले क्षमा गर्नुहुन्न। जसका घरमा गाई छैनन्, जसका घरमा तुलसीको मठ छैन, त्यसको घर एकखेप राधे राधे भन्नु। त्यसको घर के हुन्छ नभन्नु अरे।
जसका घरमा तुलसीका मोठ छैनन्, जसका घरमा गौशाला गाई छैनन्, त्यसको घर भनिदिउँ, भनौँ। त्यसो भए के गर्नुपर्छ? हामीहरूकामा त सबैकामा छन् नि, गाई पनि छिन्, तुलसी पनि रोपेका छौँ, सधैँ पूजापाठहरू गर्छौँ, तुलसीलाई जल चढाउँछौँ। त जसका घरमा छैन नि, समसान तुल्यानि सहस्र गृहाणि, त्यसको घर श्मशान घाट र त्यसको घरमा पार्थक्य छैन अरे। जसका घरमा गाई छैनन्, जसका घरमा तुलसीको मोठ छैन है, त्यसको घर र श्मशान घाट एउटै अरे। यस कारणले घरमा गाई हुनु पर्दछ। गाईका गोबरले सधैँ हामीहरूले घर लिप्नु पर्दछ अथवा दैलो अङ्गनाहरू पोत्नु पर्दछ। त राधे राधे भनिदिउँ न, अहिले त अब टाइल्स भइहाल्यो, लिप्ने त के यसो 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 गर्दै भइहाल्छ। सधैँ पञ्चगव्यको पान गर्नुपर्दछ। गाईको गोबरले नलोटाएसम्म त्यो ठाउँ चोखिँदैन। जहाँ शव राखेको छ, शव भनेको नि लास, लास राखेको ठाउँ, भोजन गरेको ठाउँ, सुतेको ठाउँ, यिनीहरू जुठा हुन्छन्। जब तकसम्म गाईको गोबरले लिपिँदैन अथवा लोटाइँदैन, त्यतिखेरसम्म त्यो भूमि शुद्ध हुँदैन। यस कारणले हामीहरूका घरमा गाई हुनु पर्दछ र गाईको गोबरले लोटाउनु पर्दछ। हामीले पञ्चगव्य सधैँ व्यवहार गर्नु पर्दछ। हे राजन, ब्रह्माजीको पनि यसरी अहंकार तोड्नुभयो हाम्रा भगवानले। अनि त्यहाँदेखि एक दिन इन्द्रजीको पनि अहंकार तोड्न तयारी हुनुभयो। जो वृन्दावनमा भगवानको निवास, गाई चराउन जाने, अनि त्यसै स्थलमा एउटा पर्वत थिए, ती पर्वतको वरिपरि।